हामीहरू कस्तो कस्तो पीडा भोगेका थियौँ, तर अहिले आएर हर्क साम्पाङज्यूको एउटा प्रेरणाबाट हामीहरूले यहाँ पनि एउटा ढुक्क भएर हिँड्न पाउने एउटा पुल निर्माण भएको हुनाले हामी धेरै खुसी छौँ।
हजुर हजुर। भनेपछि हर्क साम्पाङसँग तपाईँहरू सन्तुष्टि खुसी हुनुहुन्छ?
बिल्कुल खुसी छौँ सर।
यो काम चाहिँ कहाँ सिक्नुभयो, घर बनाउने काम?
काम चाहिँ नि अब त्यही हो, हामीहरू अब पढे लेखेको भएन, अब पढे लेखेको भए पनि हाम्रो देशमा रोजगार त्यस्तै हो।
हजुर।
अनि इन्डियातिर गरेर लेबरी काम गर्ने सानैदेखि, लेबरी गर्दा गर्दै मिस्त्री काम पनि सिकियो।
अह हजुर। कति वर्ष गर्नुभयो?
मैले त लेबरी काम गरेको त लगभग हजुरको भइहाल्यो 40 वर्ष।
40 वर्ष। कति वर्षको उमेरदेखि काम गर्नुभयो?
मैले त 16-18 वर्षको उमेरदेखि काम गरेँ।
18 वर्षदेखि है। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला यहाँ पुलको काम धमाधमी भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। यी हेर्नु होला, अस्ति भूमि पूजा गरेर चाहिँ यो बेसलाई यसरी लेभलिङ गरिसकिएको छ। अब सिमेन्टहरू, बालुवाहरू, गिट्टीहरू पनि सबै लगभग आइसकेको छ। अब काम धमाधम हुन्छ भन्ने कुरो पक्का पक्की भइसकेको छ। हेर्नु होला यसरी। र यतातिर हाम्रो दाजु यहाँनिर गिट्टी ढुङ्गालाई कुट्दै हुनुहुन्छ, सायद यो ढुङ्गालाई लेभल मिलाउनु हुँदैछ होला। म उहाँसँग पनि कुराकानी गर्नेछु। हेर्नु होला यसरी यता पनि हाम्रो सर पनि यता कुराकानी गरिरहनु भएको छ। यसरी ढुङ्गाको बिचमा बसेर विशेष गरी हाम्रो दाजु यहाँनिर के गर्दै हुनुहुन्छ सर?
सर म ढुङ्गा बनाउँदै हुन्छु सर।
के को लागि ढुङ्गा बनाउनु हुँदैछ सर?
यो वालको लागि हो सर।
वालको लागि, गाराको लागि हो यो?
हजुर
कति पिल जति छ सर यहाँ ढुङ्गा टोटल अहिले?
हजुर।
यहाँ कति पिल जति ढुङ्गा छ यो जम्मा?
यो अब यो त त्यस्तै जम्मा गरेको छ सर।
हजुर।
अब यो यस पुरा हुन्छ होला, यो ढुङ्गाले
ल जे होस् यो पुलको लागि यति ढुङ्गाले पुग्छ होइन त?
पुग्छ होला।
ल हेर्नु होला, यो मिलाउनै पर्ने हो सर। यो चाहिँ के को लागि खासमा यो मिलाउनु भएको सर?
यो सर यो यहाँको ढुङ्गा चाहिँ नि त्यतिको ऊ हुँदैन, त्यसलाई काटेर एकदम राम्रो बनाएर वालमा लगाउँदाखेरि वाल पनि बलियो हुन्छ।
हजुर हजुर।
त्यो यतिको लाउँदाखेरि तर वाल पनि राम्रो हुँदैन, बलियो टिकाउ पनि हुँदैन।
त्यत्तिकै लाउँदाखेरि राम्रो हुन्न भनेपछि यो सबै ढुङ्गालाई तपाईँले यसरी बनाउनै पर्ने हो यो
सबैलाई होइन, वालको लागि मात्रै हो। जुन ढुङ्गा वालमा लाग्छ त्यसलाई बनाएर लाउनुपर्छ, अनि जुन बिचमा जान्छ त्यसलाई चाहिँ त्यस्तै हाल्दा पनि हुन्छ।
वाल चाहिँ हजुर, वाल चाहिँ कतिवटा निकाल्नु पर्ने हुन्छ यहाँ तपाईँहरूले?
यो जो छ नि यो अहिले यहाँ बनाएको, यसमा चारैतिर वाल जाने हो,
यो बेस यो चारैपट्टिबाट वाल जान्छ होइन त?
वाल जान्छ। हजुर
त्यसको लागि चाहिँ ढुङ्गा कुट्नुपर्ने हुन्छ होइन?
हजुर।
कति जति चाहिने भयो त्यो वालको लागि चाहिँ सर?
अब मैले त अहिलेसम्म यो पुलमा त काम गरेको छैन सर, अब पहिलोचोटि हुँ, तर म त भवन बनाउने मिस्त्री हुँ।
हजुर। ए तपाईँ चाहिँ भवनहरू घरहरू निर्माण गर्नुहुन्छ होइन त?
हजुर। पुलमा चाहिँ नि पहिलोचोटि हो र यति लाग्छ भन्ने कुरा मलाई अनुमान छैन।
यो पुलको थाहा छैन होइन त?
हजुर।
तपाईँ चाहिँ घरको मिस्त्री हो, हेड मिस्त्री हो कि के हो सर?
म घर बनाउने हेड मिस्त्री नै हो, भवन निर्माणहरू बनाउने।
एहे, अहिलेसम्म कतिवटा घर भवनहरू बनाइसक्नु भयो?
मैले त 80-90 घर बनाएको छु।
80-90। यही दार्चुलाभित्र कि बाहिर पनि कता कता?
मैले इन्डियामा बनाएको छु।
ए इन्डिया, विशेष गरी धेरै जस्तो इन्डियामा बनाउनु भयो है?
हजुर, जति बनाएँ इन्डियामै बनाएँ।
ए नेपालमा बनाउनु भएको छैन?
नेपालमा मैले त्यो खासै आफ्नो घर मात्र बनाएको छु।
आफ्नो घर मात्र नेपालमा बनाउनु भयो।
हजुर।
तपाईँको घर कहाँ छ अहिले?
मेरो घर जहाँ अहिले क्याम्प छ नि, हजुरहरूको क्याम्प छ अहिले, त्यसको ठिकै छेउतिर एउटा कर्कट पाताले छोएको घर छ, 2 मन्जिला, त्यही नै हो।
हजुर हजुर। अह, यो काम चाहिँ कहाँ सिक्नुभयो, घर बनाउने काम?
काम चाहिँ नि अब त्यही हो, हामीहरू अब पढे लेखेको भएन, अब पढे लेखेको भए पनि हाम्रो देशमा रोजगार त्यस्तै हो।
हजुर।
अनि इन्डियातिर गरेर लेबरी काम गर्ने सानैदेखि, लेबरी गर्दा गर्दै मिस्त्री काम पनि सिकियो।
अह हजुर। कति वर्ष गर्नुभयो?
मैले त लेबरी काम गरेको त लगभग हजुरको भइहाल्यो 40 वर्ष।
40 वर्ष। कति वर्षको उमेरदेखि काम गर्नुभयो?
मैले त 16-18 वर्षको उमेरदेखि काम गरेँ।
18 वर्षदेखि है।
हजुर
जस यो काम गरेर पनि परिवारलाई मजाले खुसी साथ पालिरहनु भएको छ होइन?
हजुर।
खुसी हुनुहुन्छ तपाईँ यो काम गरेर होइन?
बिल्कुल खुसी छ। आफ्नो मेहनतले सानो तिनो जे रुखो सुखो जे खाए पनि खुसी हुनुपर्छ।
अह, काम भनेको सानो ठुलो हुँदैन होइन?
हुँदैन सर, हुँदैन। काम भनेको काम नै हो, ठुलो भए पनि कामै हो, सानो भए पनि काम।
हजुर, कामै होइन सर।
हजुर
ल हेर्नु होला यसरी। र यो झोलुङ्गे पुल निर्माण गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, कतिको खुसी हुनुहुन्छ? अब यो जनताको लागि गर्दै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ यो पुलमा?
हजुर। यो हाम्रै लागि बन्ने पुल हो सर।
हजुर
अब अहिलेसम्म त हामीहरू कस्तो कस्तो पीडा भोगेका थियौँ, तर अहिले आएर हर्क साम्पाङज्यूको एउटा प्रेरणाबाट हामीहरूले यहाँ पनि एउटा ढुक्क भएर हिँड्न पाउने एउटा पुल निर्माण भएको हुनाले हामी धेरै खुसी छौँ।
हजुर हजुर।
भनेपछि हर्क साम्पाङसँग तपाईँहरू सन्तुष्टि खुसी हुनुहुन्छ?
बिल्कुल खुसी छौँ सर। आजसम्म हाम्रो नेताहरूले त, अगाडिका नेताहरूले त भाषण ठोकेर जान्थे होइन सर।
हजुर हजुर,
अब अहिले पहिलोचोटि हर्क सम्पाङज्यू आउनुभयो त एउटा काम पनि त यहाँ थाल्ने गरेर यहाँ त्यो।
जे बोल्नुभयो त्यो गरिहाल्नु थाल्नु भएन त?
हजुर हजुर
उहाँलाई प्रत्यक्ष देख्नु भएको छ कि छैन सर?
छ सर।
देख्नु भएको छ?
हजुर, जुन बेलामा हर्क सम्पाङजी यहाँ आउनुभएको थियो त्यही बेलामा
कहिलेतिर देख्नु भएको थियो यो शिलान्यास गर्ने क्रममा?
शिलान्यास गर्ने क्रममा, शिलान्यास गर्नको लागि जुन बेला आउनुभएको थियो नि त,
त्योभन्दा पहिला चाहिँ देख्नु भएको थियो कि थिएन उहाँलाई?
त्योभन्दा पहिला त देख्नु भएको थिएन, तर अब फेसबुकमा त देखेको थिएँ।
र त फेसबुकमा देख्दा र रियलमा देख्दा के अन्तर पाउनुभयो, फरक?
फेसबुकमा त अब एउटा हावा पनि हो सर होइन, मान्छेले यस्तो यो मान्छे यस्तो त्यस्तो राम्रो पनि भन्छ नराम्रो पनि भन्छ होइन।
हजुर
अब फेस टु फेस देख्दाखेरि त उहाँ आउनुभयो, आफैले गिटी कुटेर देखाउनु भयो, अनि हामीहरूलाई एउटा प्रेरणा दियो नि, एउटा ठुलो मान्छेले पनि यस्तो काम गर्छ भनेपछि सानोले किन नगर्ने र भन्ने अब एउटा प्रेरणा पनि जाग्यो हामीलाई।
हजुर। अनि उहाँ आएर तपाईँहरूलाई के भन्नुभयो कि भएन?
अब हामीलाई त अब त्यति उहाँसँग गफ गर्न त टाइम त पाइनँ मैले होइन।
हजुर
अब म त भोलिपल्ट फेरि इन्डियातिर गइहालेँ। अब म त्यहाँ काम पनि थियो, काम गर्नलाई हिँडिहालेँ म।
हेरिहाल्नु भएन त?
तर मैले सुनेँ कि 2 दिनसम्म गिटी कुट्यो भन्ने कुरा त मैले सुनेँ नि।
सुन्नु भएन?
हजुर
अनि जुन चाहिँ अब यो चाहिँ विशेष गरी यो यहाँनिर कसैले नदेखेको होइन, जुन चाहिँ एउटा ग्रीष्मा बहिनी जो तुइनमा त्यो महाकाली नदीमा तुइनमा सर्दै गरेको आमाले सर सर भन्दै गरेको त बिचरा त 8 वर्षको होइन, त्यो भिडियोले गर्दाखेरि आज तपाईँहरूको यो ठाउँलाई विश्वले चिन्यो होइन?
हजुर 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 हजुर। एउटा ग्रीष्म धामीको भिडियोले गर्दा हामी यहाँ पश्चिमका मान्छेहरूले पनि चिने।
हजुर,
यो कार्य गर्ने जो सुरुवात छ, यो सुरुवात चाहिँ नि विश्वले पनि चिन्यो।
विश्वले चिन्यो होइन?
हजुर, हामी धेरै खुसी छौँ सर।
कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ है तपाईँहरू यहाँको स्थानीय जनताहरू होइन?
हजुर हजुर, बिल्कुल खुसी छौँ हामी।
ल हस्, धन्यवाद। हेर्नु होला, तपाईँको आफ्नो परिचय दिनुहोस् न सर।
धन्यवाद। मेरो केदार रावत हो।
ल हेर्नु होला, यसरी उहाँले स्थानीय जनता हुनुहुँदो रहेछ, यहीँको मिस्त्री हुनुहुँदो रहेछ। विशेष गरी उहाँ चाहिँ घर निर्माणको कामहरू गर्दै हुनुहुँदो रहेछ र 80वटा घरभन्दा बेसी निर्माण गरिसक्नु भएको कुराहरू पनि उहाँले बताइसक्नु भएको छ। र यता पनि हाम्रो सर हुनुहुन्छ, उहाँ पनि मिस्त्री कामै गर्नुहुन्छ। सर हेर्नु होला, उहाँ चाहिँ कहाँदेखि आउनुभएको किन भन्ने कुरा हामी प्रत्यक्ष उहाँसँग पनि कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार हजुर।
सर गिटी कुट्दै हुनुहुन्छ, ढुङ्गा कुट्दै हुनुहुन्छ, के को लागि हो सर यो चाहिँ?
यो ढुङ्गा यो हाम्रो पुल निर्माणको लागि चाहिँ हाम्रो अलिकति एकदम राम्रो तरिकाले बनाउन भनेर चाहिँ यसो ढुङ्गाको फेसहरू चाहिँ निकाल्ने कार्यक्रम भइरहेछ यहाँ।
अनि तपाईँहरू दुईजना मात्रै काम गर्दै हुनुहुन्छ अहिले, अरू टिमहरू कता हुनुहुन्छ?
अरू टिमहरू अब बिस्तारै जोडिनुहुन्छ। हामीले चाहिँ यहाँ अलिकति मिस्त्रीको उयो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब श्रमदाताहरू नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ ढुङ्गा फेस मिलाउने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ।
र यो मिस्त्री के को मिस्त्री हो तपाईँ सर?
यो म पनि घर बनाउने मिस्त्री नै हो।
र यो काममा चाहिँ पुल निर्माणको काममा चाहिँ पहिला पनि गर्नुभएको थियो कि पहिलोचोटि गर्दै हुनुहुन्छ सर?
यो पुल बनाउने कामको लागि चाहिँ म पहिले, किनकि पहिले चाहिँ हाम्रो खालि घर बनाउनेमा चाहिँ व्यस्त भयो।
हजुर
अब पूर्वतिर खासै अब पूर्वतिर चाहिँ पुलको खासै आवश्यक परेन पक्कै पनि, त्यही भएर चाहिँ
पक्कै पनि। भनेपछि तपाईँ पूर्वबाट आउनुभयो पश्चिममा होइन, यो पुलको निर्माणमा कसरी जोडिनुभयो तपाईँ सर?
हजुर म बेलबारी नगर हुँदै धरानसम्म चाहिँ जोडिएर चाहिँ उहाँदेखि चाहिँ धरानदेखि चाहिँ हामी यहाँसम्म आइपुग्यौँ भनौँ न।
हजुर, यही पुल निर्माणको लागि होइन।
हजुर,
विशेष यो जोडिनुको मुख्य आधार चाहिँ कहाँबाट तपाईँले जोडिनुभयो?
यो हाम्रो यो जुन चुनावभन्दा अगाडि चाहिँ म जोडिएको थिएँ र त्यसैको आधारले चाहिँ अब हाम्रो उता बेलबारी चाहिँ हप्तैपछि चाहिँ शनिबारै पछि श्रमदान अझै चलिरहेछ।
हजुर
उहाँहरू अझै श्रमदान गरिराख्नु भएको छ सरसफाइमा।
भनेपछि यो हर्क साम्पाङको अभियानबाट तपाईँ यो जोडिनु भएन त?
हजुर हजुर, उहाँकै अभियानबाट चाहिँ म पूर्वदेखि पश्चिमसम्म चाहिँ आएर यहाँ मिस्त्री काम पाइरहेको छु र मेरो सिपलाई यहाँ देखाउनु पाउँदा नि एकदम खुसी लागिरहेको छ।
र जीवनमा कहिले यो ठाउँमा आइपुग्छु भनेर सोच्नु भएको थियो?
यो त सोचेको थिएन हौ, यो जीवनमा जिन्दगीमा कहिले पनि यहाँ आइपुग्छु भनेर सोचेको थिएन। हाम्रो माननीयज्यूले देख्नु भएर चाहिँ यहाँ हाम्रो थुप्रै हुनुहुन्छ जीवनमा नआइपुग्ने साथीहरू सबै यहाँ आइपुग्नु भएको छ।
प्रायः सबैजना जति यहाँ आउनु भएको सबैजना त्यही, उहाँहरूको भनाइ पनि त्यही नै छ।
श्रमदान हजुर हजुर, श्रमदान गरिराख्नुपर्छ। कतिजना फर्किसक्नुभयो, कतिजना भोलि जानेछ, कतिजना भोलि आउँदै हुनुहुन्छ होइन।
हजुर
सबैलाई welcome छ। अब आउनेलाई welcome छ, जानेलाई शुभ यात्रा छ। हामीलाई पनि अब पछि जाने बेलामा सबैले त्यही भन्ने हो त होइन।
तपाईँ भनेपछि अब मिस्त्री पनि हुनुहुन्छ, यो फिनिसिङ गरेर जानुहुन्छ होला होइन?
हजुर हजुर, अब फिनिसिङ यहाँ स्थानीय अब मिस्त्रीहरू केही थपियो भने चाहिँ बिचमा जानु सक्छु, अब थपिएन भने चाहिँ हेरौँ के हुन्छ।
र तपाईँ चाहिँ कति भयो यहाँ आउनुभएको, कतिजना आउनुभएको थियो तपाईँहरू टिममा?
म वैशाख 3 गते हिँडेको होइन, 72जनाको टोलीमा सबैले छोडिदिएर जाँदैछन्।
हजुर।
हामी केही दुई चारजना चाहिँ यहाँ बस्नेवाला छौँ भनौँ न।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू टिममा, ग्रुपमा?
ग्रुपमा हामी 72जनाको टोली आएको थियो।
72जनाको टिममा आउनुभयो।
72जना लगभग हामी अब
72जनामा कतिजना अहिले हुनुहुन्छ, कतिजना गइसक्नुभयो?
लगभग 60% गइसक्नुभयो।
हजुर।
अब रहेको हामी त्यही 10-12जनामा भोलि पनि केही 8-9 जना जाँदै हुनुहुन्छ।
फेरि काठमाडौँको टोलीहरू पनि हिजै हिँडिसक्नुभयो होइन?
काठमाडौँको टोली हजुर
30-40जनाको टिम काठमाडौँबाट पनि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम welcome छ। यहाँ छिटो छिटो आइपुगेर चाहिँ छिटो छिटो काम धमाधम सकौँ।
काम धमाधम सकौँ होइन, अब बर्खाको सिजन।
अब बर्खा पनि लाग्यो, हेर्नु त पानी पनि परिरहेछ। छिटो छिटो चाहिँ यहाँ सकाएर चाहिँ आफ्नो घरको समस्या पनि हेर्नुपर्छ सबैजनाले भन्ने चाहिँ अनुरोध भनौँ है।
पक्कै पनि, पक्कै पनि हेर्नु होला, यसरी उहाँहरू गर्दै हुनुहुन्छ।
हजुर
ल सर, समय र संवादको लागि धन्यवाद सर होइन।
ल हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
ल हेर्नु होला, उहाँहरूले यसरी काम गरिरहनु भएको छ। हेर्नु होला, उहाँहरू दुईजना भए पनि उहाँहरू कन्टिन्यू काम गरिरहनु भएको छ। जति सक्दो भए पनि उहाँहरूले गर्दै हुनुहुन्छ र बाँकी आउने टिमहरूलाई छिटो छिटो आएर कामलाई सकेर आफ्नो कामलाई पनि सकौँ र यहाँ स्थानीय जनतालाई पनि सुविधा छिटो होस् भनेर उहाँहरूले पनि काम कन्टिन्यू गरिरहनु भएको छ। देश र जनताको लागि हेर्नुहोला उहाँहरू कसरी खटिरहनु भएको छ। एउटा सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकाली दार्चुलामा आएर यसरी श्रम गरिरहनु भएको छ। जीवनमा कहिले पनि यो ठाउँमा सपनामा पनि नदेख्नु भएको ठाउँमा आज उहाँहरू आएर यसरी शुभ कार्यमा, राम्रो कामको लागि, देशको लागि, जनताको लागि उहाँहरू यसरी खटिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने, इच्छा छ भने तपाईँहरू पनि आउन चाहनुहुन्छ, आउनुहोस् भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।